धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, त्यसै गरी एउटा हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, उपस्थिति गुरुवर्ग, यस कार्यक्रममा सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका अभिभावकज्यूहरू र यस कार्यमा सहभागी साथी लगायत सम्पूर्णमा सर्वप्रथम स्वीकार्नुहोस् म सुसन दाहालको तर्फबाट नमस्कार। आज यस श्री सिमपानी माध्यमिक विद्यालयले वार्षिक उत्सवको अवसर पारेर आयोजना गरेको ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा म ज्यादै खुसी छु। यस किसिमको कार्यक्रममा आयोजना गरेकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्दछु। सर्वप्रथम त ज्येष्ठ नागरिक भन्नाले कानुनी मान्यता अनुसार 60 वर्ष वा सोभन्दा माथि उमेर पुरा गरेका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। ज्येष्ठ नागरिक उमेर पाकोदेखि नै ज्ञान, सिप र अनुभवले खारिएर परिपक्व हुन्छन्। ज्येष्ठ नागरिक परिवार, समाज र राष्ट्रका गहना हुन्। कुनै पनि राष्ट्रको सामाजिक प्रचलन र राष्ट्रिय मूल्य मान्यता स्थापित गराउन ज्येष्ठ नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ। सभाध्यक्ष महोदय, एउटा भनाइ नै रहेको छ नि, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भनेर। मलाई त लाग्छ यो भन्नुको अर्थ ज्येष्ठ नागरिकको अनुभवपूर्ण उपदेश भावी पुस्ताका लागि मार्ग निर्देशन गरेको हुन्छ। अर्थात् कुनै पनि सभा समारोहमा ज्येष्ठ नागरिकको उपस्थिति हुन्छ, त्यो सभा कुनै पनि कुराको सही निर्णय गर्न सफल हुन्छ। नीतिशास्त्रले भनिएको छ, न सा सभा यत्र न सन्ति वृद्धा भनेर। यसको तात्पर्य के हो त भन्दा त्यो सभा सभा नै होइन जुन सभामा वृद्ध वृद्धाहरूको उपस्थिति हुँदैन। यसबाट के स्पष्ट हुन्छ भने सभाध्यक्ष महोदय, हाम्रो समाजमा ज्येष्ठ नागरिकलाई उच्च कदर गरिन्छ। जिउँदो इतिहासको धरहरा मानिने ज्येष्ठ नागरिकप्रति गर्नुपर्ने कर्तव्य धेरै छन्। ज्येष्ठ नागरिकले हामीलाई नयाँ नयाँ पुस्तालाई नेतृत्व दिन्छ र भविष्यको बाटो देखाउँछ। ज्येष्ठ नागरिकलाई सर्वप्रथम हामीले आदर सम्मान गर्नुपर्छ। आदर सम्मान भन्नाले उहाँहरूप्रति गरिने अभिवादन, नम्रतापूर्ण बोली, शिष्ट व्यवहार भन्ने बुझिन्छ। कुनै पनि सभ्य समाजले ज्येष्ठ नागरिकलाई उच्च कदर गर्दै परिवार, समाज र राष्ट्रले आफ्ना क्षमताले भ्याए सभाका सेवा सुविधाहरू प्रदान गरेको हुन्छ। ऐन कानुनमा मात्रै अधिकार दिएर पुग्दैन सभाध्यक्ष महोदय, यसलाई कार्यान्वयन गर्नु पनि आवश्यक हुन्छ। नेपालको संविधान भाग 3 को धारा 41 ज्येष्ठ नागरिकको हक उल्लेख गरिएको छ, जसमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने उल्लेख गरिएको छ। हाम्रो मुलुक सङ्घीयतामा गएको छ। केन्द्र, प्रदेश र स्थानीय गरी तीन तहका सरकार रहेका छन्। ती तीन तहका सरकारले ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता, निःशुल्क स्वास्थ्य उपचार, यातायातमा छुट गराउनुपर्छ। ज्येष्ठ नागरिकलाई हरेकले आफ्नै घर परिवारबाट आदर सम्मान गर्न सुरु गर्नुपर्छ। टोल समाजमा ज्येष्ठ नागरिकको हक अधिकारबारे सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। सभाध्यक्ष महोदय, विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार सन् 2050सम्ममा विश्वमा ज्येष्ठ जनसङ्ख्या कुल जनसङ्ख्याको 22% पुग्ने अनुमान गरिएको छ। नेपालमा पनि ज्येष्ठ नागरिकको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको म केही जस्तो देखिँदैन। सभाध्यक्ष महोदय, शिक्षा, स्वास्थ्य, विज्ञान तथा प्रविधिको पहुँच बढ्नाले मानिसको औसत आयु वृद्धि भई ज्येष्ठ नागरिकको सङ्ख्या बढ्न गएको देखिन्छ। सेवा र सुविधा सहित स्वस्थ र खुसी जीवन बाँच्न पाउने उनीहरूको अधिकार हो। ज्येष्ठ नागरिकको अधिकारको रक्षाका लागि परिवार, समाज र राष्ट्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिकहरू स्वच्छ चरित्रका हुन्छन्। ज्येष्ठ नागरिकलाई सदैव सदाका साथ मायालु व्यवहार गर्नुपर्छ। उनी ज्येष्ठ नागरिकको शारीरिक र मानसिक अवस्थामा ध्यान दिनुपर्छ। उनीहरूको उचित हेरचाह गर्नुपर्छ। सभाध्यक्ष महोदय, अन्तिममा म के भन्न चाहन्छु भने ज्येष्ठ नागरिक भनेका परिवार र राष्ट्रका।